www.majjakotv.com रमाइलो छ।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। अनमोल केसी। यता निरुताले सम्झिन् भुवनसँगको रोमान्स। सिनेमामा रमित ढुङ्गानालाई 18 लाख, फिल्म पण्डितहरू भन्छन् हावा गफ। आखिर के हो त कुरो? स्टाइलिस सलिनमानको यात्रामा मल्लिकाको बेजोड तारिफ आखिर किन भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। मजाको टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि थिच्नुहोस् अनि मजाको टिभीको मजा मजाका भिडियोको अपडेट सजिलै समयमै प्राप्त गर्नुहोस्। अनमोल केसी स्टारर बहुप्रतीक्षित फिल्म क्याप्टेनको ट्रेलर सार्वजनिक गरिएको छ। शुक्रबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै फिल्मको ट्रेलर सार्वजनिक गरिएको हो। अनमोललाई फुटबल खेलाडीको रूपमा प्रस्तुत गरिएको फिल्मलाई दिवाकर भट्टराईले निर्देशन गरेका छन्। क्याप्टेनको ट्रेलरलाई सिनेमा वृत्तमा तारिफ समेत मिलेको छ। फिल्ममा अनमोल केसीसँगै सुनिल थापा, प्रशान्त ताम्राकार, उपासना सिंह ठकुरी, प्रियङ्का एमबी लगायतको अभिनय रहेको छ। फिल्मको एक गीतमा निरुता सिंहको पनि अभिनय रहनेछ। यसमा अनमोललाई अघिल्ला फिल्मभन्दा भिन्न प्रस्तुतिमा पाउनुहुनेछ। निर्देशक भट्टराई भन्छन्, पछिल्लो समय अनमोललाई दर्शकले हेर्न चाहेकै अनुसार प्रस्तुत गरेका छौँ। फिल्मलाई भुवन केसीले निर्माण गरेका हुन्। अभिनेता अनमोल केसीले ब्याचलर बन्टी सिनेमाबाट हात झिकेपछि यो सिनेमामा प्रदीप खड्का, पल शाह, सलिनमान बानिया लगायतले काम गर्दा राम्रो हुन्छ भनेका थिए। अनमोलले आफूले छाडेको भूमिका अरूले गर्दा हुन्छ भनेर कलाकारको अपमान त गरेका होइनन् भन्ने तर्क पनि उठेको थियो। यो विषयमा अभिनेता केसीले जवाफ दिएका छन्। अभिनेता केसीले आफूले कसैको पनि अपमान गर्न नखोजेको बताए। यदि त्यस्तो लागेको भए माफी चाहन्छु, अनमोलले भने। अनमोल केसीले फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, यो मान्छेको हेर्ने नजरमा भर पर्ने बताए। अनमोलले आफूले कुनै कलाकारको नाम लिएर गल्ती गरे जस्तो पनि नलागेको बताए। अनमोलले ब्याचलर बन्टीमा आफ्नो भूमिका मन नपरेर छाडेको उल्लेख समेत गरेका थिए। क्याप्टेनको ट्रेलर रिलिज कार्यक्रममा अभिनेत्री निरुता सिंह पनि उपस्थित थिइन्। सिनेमाको एउटा गीतमा काम गर्नका लागि नेपाल आएकी निरुता सिनेमाको ट्रेलर रिलिज कार्यक्रममा पनि पुगिन्। सो कार्यक्रममा निरुताले भुवन केसीसँग पहिलो सिनेमा दक्षिणामा काम गर्दाको क्षण पनि सम्झेकी थिइन्। उनले 25 वर्ष अघि भुवनसँग काम गरेको र अहिले अनमोल केसीसँग काम गर्न लागेको बताइन्। निरुताले सो समयमा अभिनेत्री द्वय झरना थापा र दिपाश्री निरौलासँग पनि आत्मीयता साटेकी थिइन्। निरुता सिंहको अहिले पानी लिन भारत जाने र नेपाल आउने गरेको भन्दै दिपाश्रीले रमाइलो गरेकी थिइन्। मुगलिन पारी तरेर गण्डकी, लर्के जोबान दिउँ कसलाई बन्दगी, हातमा चुरा छ। यो गीत त तपाईहरूलाई यादै होला दर्शकवृन्द। अनि यो गीतमा कम्मर मर्काउने हिरो रमित ढुङ्गानालाई पनि तपाईँले बिर्सनु भएको त पक्कै पनि छैन होला। सिनेमामा एक जमानामा निकै चलेका हिरो केही समय अमेरिका पनि बसे, त्यहीँ काम गरे, पैसा कमाए, फिल्म बनाए, तर फिल्म चलेन। करिब 2 वर्ष अघि उनले बनाएको cinema Buddha born in Nepal हलमा त लाग्यो, तर दर्शक उनको सिनेमा हेर्न आएनन्। रमित सिनेनगरीमा हुँदा भन्दा अहिलेको फिल्मी माहौल र मेकिङ शैलीमा निकै परिवर्तन आइसकेको छ। पहिले जस्तो हिसाबले अहिले सिनेमा बनाउने हो भने पक्कै पनि त्यो सिनेमाले हलमा पानी माग्न समेत पाउँदैन। तर उनै रमित अब फेरि सिनेमामा काम गर्न लागेको खबर प्राप्त भएको छ। तर अचम्मको कुरा के छ भने उनले नयाँ सिनेमामा 18 लाख पारिश्रमिक लिएर काम गर्न लागेको भनेर हल्ला फिजाइएको छ। तर यो कुरालाई धेरै फिल्म पण्डितहरूले भने हावा गफ भनेर भनेको पनि सुनियो।
रमितले आफूले नयाँ सिनेमामा 18 लाख पारिश्रमिक लिएको कुरा बताए पनि धेरैले उनको यो कुरामा विश्वास मान्न सकिरहेका छैनन्। अहिलेका चर्चामा रहेका नायकले त 18 लाख पारिश्रमिक पाएका छैनन्, कहाँबाट आउटडेटेड हिरोलाई 18 लाख दिन्छ कसैले भनेर फिल्म बजारमा गाई गाई गुइँ गुइँ नसुनिएको पनि होइन। तर रमितका अनुसार नाम नराखिएको यो सिनेमाको कथा मन परेको कारणले आफूले सिनेमामा काम गर्न तयार भएको भनी प्रतिक्रिया दिएका छन्। रमितले सिनेमाभित्र एक्सनका दृश्यहरू पनि प्रशस्त रहेको र आफू सिनेमामा साईको क्यारेक्टरको रूपमा प्रस्तुत हुन लागेको जानकारी गराएका छन्। किराँती इन्टरटेनमेन्टको ब्यानरमा सिनेमा निर्माण हुन लागेको हो। सिनेमाको लागि नायिकाको भने यति बेला धमाधम खोजी भइरहेको छ। सिनेमामा सरु राईले पैसा लगाउन लागेकी हुन्। सरुले सिनेमा लाइनलाई बुझेरै लगानी गर्न लागेकी हुन् या त लहलहीमा फिल्म बनाउन लागेकी हुन्, त्यो भने उनलाई नै थाहा होला। तर सिने नगरीमा बुझेर मात्रै लगानी गरे राम्रो हुने देखिन्छ। धेरै नवनिर्माताहरूको लाखौं रकम सिने नगरीमा त्यसै स्वाहा भएको पनि हामीले देखेको नै हो। तर बुझेर आएमा राम्रो विषयवस्तुमा दर्शकको मन छुने सिनेमा बनाएर रातारात सिनेमाबाट पनि निकै राम्रो मुनाफा कमाएका निर्माताहरू पनि यहीँ नै छन्। खैर जे भए पनि रमितले अभिनय गर्न लागेको यो सिनेमाले भने दर्शकको मन जित्न सफल रहोस्, सिनेमाको व्यापार पनि निकै राम्रो होस्। हाम्रो तर्फबाट भने सफलताको मज्जाको अग्रिम शुभकामना। हेर्नुहोस् सलिन मानलाई, हजुर ह्यान्डसम हङ्क सलिन मान बनिया। डेब्यू चलचित्रबाट युवतीहरूको मनमा राज गर्न सफल सलिन मान। ए मेरो हजुर दुईबाट युवा युवतीको ढुकढुकी बन्न सफल यी अभिनेता पुनः दर्शकमाझ आउँदैछन् नयाँ सिनेमाको साथमा। चलचित्रको नाम हो यात्रा अ म्युजिकल भ्लग। पहिलो चलचित्र ए मेरो हजुर दुईमा नायिका साम्राज्ञीसँगको उनको केमिस्ट्रीलाई दर्शकले खुबै रुचाएका थिए। अब उनको नयाँ फिल्म यात्रामा उनकी पार्टनर मल्लिका महतसँगको उनको केमिस्ट्रीले धेरैको ध्यान खिचिरहेको छ। उनको यो सिनेमाको टिजर सार्वजनिक भएपछि सलिन मानसँगै सिनेमाकी नायिका मल्लिकाको पनि चर्चा हुन थालेको छ। विशेष त मल्लिकाको डायलग डेलिभरी र लुक्सको निकै तारिफ भएको छ। चलचित्रको यो प्रचार सामग्री सार्वजनिक हुनु अघि यात्रालाई विशेष त सलिन मानकै फिल्म भनेर पनि सिनेवृत्तमा चर्चा हुने गरेको थियो। तर अब टिजर रिलिज भइसकेपछि हामी के भन्न सक्छौँ भने सिनेमामा धेरै कुराहरू छन् जसले दर्शकको मन तान्न सफल हुनेछ। यता सलिन मानको सार्वजनिक कार्यक्रममा प्रस्तुत हुने शैली र उनको ड्रेसिङ सेन्स पनि निकै तारिफ हुने गरेको छ। यात्राको टिजर रिलिज कार्यक्रममा पनि उनले लगाएको पहिरनको निकै चर्चा भयो। नेपाली फिल्म नगरीमा लुगा मिलाएर लगाउने स्टाइलिस नायकको रूपमा पनि सलिन मानलाई लिने गरिन्छ। सलिन मानको यो अन्दाजले सिनेमाको व्यापारमा भने कस्तो प्रभाव पर्ने हो हेर्न बाँकी छ। सलिन मानको यात्रालाई दर्शकले कतिको रुचाउलान् त्यो भने समयले नै देखाउनेछ। हाम्रो तर्फबाट भने सलिन मान र उनको यात्रालाई मज्जाको शुभकामना। मजाको टिभीको आजको सामग्री कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र यो सामग्री मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। मजाको टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् अनि सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।